महाशिवरात्रि अवसरमा बुधबारदेखि देशव्यापी प्रदर्शनमा आएको फिल्म लाज शरणमले घरेलु बक्स अफिसमा उत्साहजनक डेब्यू गरेको छ। कुमार कटेल जिग्रीको निर्देशनमा बनेको यस फिल्ममा लिड एक्टरमा सीताराम कटेल, अर्जुन घिमिरे, विजय बराल, सागर लम्साल, हरिश निरौला लगायतका कलाकारहरू छन्। यो फिल्मको चर्चा सुरुदेखि नै बन्दै आयो। फिल्मको नाम सार्वजनिकदेखि पोस्टर, ट्रेलर हुँदै हलमा आउँदासम्म केही न केही कुरामा सस्पेन्स र विवादित बनिरह्यो। यही कारण भएर पनि होला फिल्म हेर्न दर्शकहरू निकै नै आतुर बने। फिल्मको ओपनिङ नै यो वर्षको फिल्महरूमध्येकै ब्लकबस्टर साबित बन्यो। फिल्मले पहिलो दिन देशभर 1 करोड 10 लाख रुपैयाँ ग्रस ओपनिङ गरेको वितरण कम्पनी ब्यान्टेस इन्टरटेनमेन्टले जनाएको छ। बुधबार जेपिटी क्रिएसनको यो फिल्म 200 सो सहित रिलिज भएको थियो। यो भने लामो समयपछि नेपाली फिल्मको ओपनिङ भएको हो। दशैंका बेलाका फिल्मले पनि केही दिनपछि मात्रै राम्रो कमाई गरेका थिए। वितरक मनोज राठीका अनुसार बिहिबार केही गिरावट आए पनि शुक्रबार र शनिबार सार्वजनिक बिदाको दिनमा फिल्मले फेरि राम्रो कमाई गर्ने बताएका छन्। लाज शरणमले रिलिज अघि नै 15 लाख मूल्य बराबरको एडभान्स टिकट बिक्री गरेको थियो। बुधबार नै प्रदर्शनमा आएका मायावी र फेरि रेशम फिलिलीले भने कलेक्सन सार्वजनिक गरिसकेका छैनन्। अहिलेको समयमा लाज शरणमले हलहरूमा निकै नै उत्साहजनक कमाई गरिरहेको छ।
कर्णालीको रियल स्टोरी छ के अरे होइन। अब तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, अब यहाँ बसेको मान्छेहरूलाई चाहिँ कथा जस्तो लाग्छ, तर वास्तविकता एउटा छ। एउटा कर्णालीको सुन्दरतासँग गरिबी कस्तो छ भन्ने एउटा। म त भन्छु यो हाम्रो कर्णालीबाट आएका अरू नेताहरूले पनि हेर्नै पर्छ कि।